Hello guys, welcome to my चौथो मिनी भ्लगमा। र आज चाहिँ म टक्क लगाएर मकै रोप्न जान लाग्यो खेतमा। मकै चाहिँ त्यस्तो भिजाइराखेको छैन, हाम्रो मम्मीले जा रोप्न भनेको छन्। अब रोप्न जानु पऱ्यो। अब टक्क लगाएर रेडी सेडी त अस्ति नै पारेको, अब रोप्न मात्र बाँकी छ। अरू मकै रोप्ने काम चाहिँ मेरो। यहाँ अब हल्का फुल्का त कोदालो सोदालो बोकेर चल्दिने हो। है, कुटे चाहिन्छ यार। मम्मी, मम्मी, कुटे कहाँ? खै, खै कहाँ? हाँ? खै कुटे?
आँपको बुट्टा ढालेको त्यो एक लाइन, मेरीपट्टिको एक लाइन, यति एक दुई हात छोडेर।
नदेखेको त।
जरा उता हुन्छ कि अब? सुने?
हाँ, अघि सुनेको एक बित्ता। आऊ बाजे। चलो। कोदालो नि चाहिन्छ होला नि, होइन? जान्ने उन्ने मान्छे आउने होइन, नजान्ने मान्छेलाई रोप्नु भनेपछि यस्तै चाहिँ हुन्छ नि। त्यही पनि यसो ट्राई हान्ने। मैले रोपेको कस्तो रहेछ मकै। चट्ट लगाएर। चलो भाइ, अब मकै रोप्न। हाम्रो अब मकै रोप्नु चाहिँ यहीँ हो। मकै रोप्नु चाहिँ अब यहीँ हो अरे, होइन? यस्तो छ। अस्ति नै यहाँ एक किलो रहेछ। अस्ति नै यहाँ प्याज स्याज रोपियो, के के रोपियो, रोपियो कि। प्याज चाहिँ चट्ट लगाएर यहाँदेखि वहाँसम्म हो। यहाँदेखि यहाँसम्म। यो नि मैले नै रोपेको हो। आज चाहिँ यहाँ यति खाली ठाउँमा चाहिँ मकै रोप्ने हो। मकै पनि यति धेरै छ, कहिले रोपेर भ्याउने हो अब। मैले कोदालो लिएर आइरहेको। अब बाजे लिएर मैले रोप्ने भनेको अरे, अब कस्तो हुन्छ है अब। हेर्दिउँ अब। अब चाहिँ म चाहिँ अब मल लिन जान्छु बाख्राको गु, बर्किम्ला। बर्किम्ला लिएर आउँछु अब म टक्क लगाएर मल सर्नको लागि। मल त चाहियो के अरे, मल नहालिकन देखि त हुँदैन। हाम्रो घरमा फेरि बाख्रा साख्रा पनि छ, त्यही भएर अर्ग्यानिक मल पनि छ, कोनो नो टेन्सन। मल झिक्नु पर्यो, फेरि हाल्नु पर्छ, मल झिक्नु पर्यो अब। मम्मी, मल पनि त चाहियो नि होइन? मल एक बोरा लिएर गएपछि भएन हो कि होइन? खै बोरा ल्याउ त। यही। यो। यो। च्यात्ते यत्तिको छ त। किन नपाइएन र? अब म टक्लाई बाख्राको मल झिक्छु अब। ए, कुटी नै लिएर आउनु पऱ्यो। कुटी लिएर आउनु पऱ्यो। हँ? त्यहाँ खेतमा क्या मकै रोप्नुलाई। कोदालो पनि यता उता, यता उता। अब मल पनि त अब लिएर जानु पऱ्यो, मकै त रोप्नु पऱ्यो होइन।
पऱ्यो, किनेर खानुभन्दा घरमै रोप्ने खाने। त्यही भएर अब यतिको त काम चाहिँ गर्नै पऱ्यो। अनि कुरा गर्छु यो हटा दिनु पर्दैन, यहाँ हटा। देखिसक्यो, देखिसक्यो यार। मम्मी, फोन गर्दा एक बोरा पुग्छ। मम्मी, यति भयो हुन्छ कि नै? सो अब चाहिँ हाम्रो मल पनि भइदियो। अब बोकेर अब मल त हाल्न पऱ्यो कि अब होइन। यति हालेपछि पुग्ला कि नपुग्ला, अब नपुगी फेरि लिन आउने त हो। अब बिसर्दै बिसर्दै लिएर जाने। आमा, लास्टै गरौँ म यति गर्नु भने यार। म कमजोर भएको कि मल धेरै भएको? आम बाजेले नि मलाई सघाउन आछन्। नाति र बाजे भएर आज रोप्ने। कतापट्टिदेखि रोप्ने हो बाजे? आम बाजेले यहाँ डल्ला वल्ला फोर्दैछन्। भयो कि डल्ला सल्ला फोर्नु पर्दैन। अलि साह्रो भयो क्या भुइँ न? हुन्छ। यो अलि साह्रो भयो क्या भुइँ। यस्तो सुक्यो। बाजे, मैले रेखा पार्छु, तिमीले त्यहाँ रोप। सो हामीले चाहिँ होइन, यो बाजेले मैले मिलेर यो के भन्छ, यो मल यो रोप्नको लागि यो रेखा रेखा पारेको, यसलाई के भन्छ, सिउँ हो कि के भन्ने। यो चाहिँ यस्तो यस्तो राख्यो। अब यसमाथि मल हाल्ने, मल हालेपछि बल्ल मलमाथि अनि फेरि मकै रोप्ने, मकै रोपेर भएपछि पुरिदिने। त्यसपछि एकछिन कति पछि अब कतिखेर हाल्छन् पानी सानी के गर्छन् अब। अरू सब अब मेरो त यति रोपिदिने मात्रै काम हो।
अनि त्यसपछि भयो भने अरू सब घरकोले गर्छन्। यो मल यहाँ म मल हाल्छु। मल चाहिँ यो बोराको है त, मल चाहिँ यो बोराको। सो हामीले चाहिँ होइन रोपेर नै भ्याइदियो। अब मकै चाहिँ अझ यत्रो धेरै उब्रियो, त्यत्रो धेरैमा। अब यति नै रोप्ने, योभन्दा बढी गर्ने होइन, यति भयो जति नै खान पुग्छ। अब यो चाहिँ मम्मीलाई देखाइदिने, अब यति मात्र रोप्यो भनेर। मैले तिमीले कुटे अर्को कुटी महिना छ। सो अब चाहिँ यति नै हो। टक्क अब घर जान्छु, घर गएपछि अब के कसो हुन्छ अब। मकै सकै रोपेर भ्याइयो टक्क लगाएर। अब चाहिँ यसो मेलातिर पनि घुम्न जानुपर्छ कि। आज यहाँ धरमपुर भन्ने ठाउँमा लागेछ, धरमपुरमा लागेछ मेला माहीको। आज 3 गते माहीको मेला हो कि के हो खै, त्यहाँ लागेछ भन्छन् कि। अब यसो हेर्न जान पर्ला अब टक्क लगाएर। अनि सो अब चाहिँ म चाहिँ होइन मकै सकै रोपेर नि नुहाइधुइ गरेर नि भ्याइभए। अब चाहिँ यसो मेलातिर घुम्न जान पर्यो टक्क लगाएर धरमपुरतिर। अनि ल आजले यति नै, ल बाई बाई।